झापा 5मा दुई भावी प्रधानमन्त्री बीचको रोचक चुनावी भिडन्त तथा सामाजिक सञ्जालमा फोटो क्रेज। संविधान पुनरावलोकनका लागि आएको विशेष टोलीले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर महत्त्वपूर्ण जानकारी गरायो। राष्ट्रसङ्घका नयाँ आवासीय संयोजकद्वारा प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्नो ओहदाको प्रमाणपत्र पेश गरी कार्यकाल सुरु। मन्त्री परिषदले जेनजी आन्दोलन छानबिन आयोगको म्याद तेस्रो पटक थपेपछि प्रतिवेदन निर्वाचनपछि मात्र सार्वजनिक हुने निश्चित। रूपन्देहीमा रवि लामिछानेले फागुन 21 को निर्वाचनलाई सामान्य मिति नभई देशको नयाँ इतिहास बन्ने दावी गरे। राष्ट्रिय सभाद्वारा विवादित सामाजिक सञ्जाल विधेयक फिर्ता गर्ने सरकारको निर्णयलाई सर्वसम्मतिले पारित गरिँदै ऐतिहासिक कदम चाल्यो। झापामा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि लागेका गम्भीर आरोपलाई जनताले पत्याउन नसक्ने बताए। अध्यक्ष ओलीले झापाका मतदातालाई सम्बोधन गर्दै अब सिलिन्डरको सट्टा पाइपलाइनबाटै घरको भान्सामा ग्यास पुर्याउने दावी। पुष्पकमल दाहालले सामाजिक सञ्जालको चर्चाभन्दा विचार र एजेन्डामा आधारमा आफ्नो पार्टी नै सबैभन्दा नयाँ भएको दावी गरे। रासोपा उपसभापति डीपी अर्यालले देश बनाउन आफ्नो पार्टीसँग इमान्दारिता र क्षमता दुवै भएको विशेष दावी गरे। सभापति गगन थापाले फागुन 21 को निर्वाचन आफूहरूले खोजेको नभई परिस्थितिले खोज्दै आएको ऐतिहासिक अवसर भने। सभापति थापाले आगामी निर्वाचनलाई संविधान संशोधन गरी प्रदेशलाई सबल र देशलाई समुन्नत बनाउने संकल्प। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा बन्द हुन नदिन र आफूले छाडेका सुधार योजना लागू गर्न सरकारलाई आग्रह। उपसभापति विश्वप्रकाश शर्माले अरूलाई गाली नगरी चुनावी अभियानमा एकढिक्का भएर होमिन चितवनका काङ्ग्रेस कार्यकर्ताहरूलाई कडा निर्देशन। काठमाडौँ महानगरले निजी सवारी छाडेर सार्वजनिक यातायात रोज्ने गरी भरपर्दो र आधुनिक यातायात प्रणाली सुधार थाल्यो। धनुषा स्थित हंसपुर नगरपालिकाका मेयर प्रदीप कुमार यादवको काठमाडौँमा उपचारका क्रममा असामयिक निधन। भक्तपुरका मतदाता सचेत र शिक्षित रहेको भन्दै एमाले नेता महेश बस्नेतले अपमानजनक अभिव्यक्तिको कडा प्रतिवाद गरे। नेपाल आयल निगमले बजारमा एलपी ग्यासको अभाव नरहेको स्पष्ट पार्दै अनावश्यक भण्डारण नगर्न सबैमा आग्रह गर्यो। 20औं पोखरा अन्तर्राष्ट्रिय म्याराथन फागुन 2 मा हुने 4 लाख पुरस्कारसहित 10,000 धावक मैदानमा उत्रिँदै। पाकिस्तानद्वारा भारतसँगको विश्वकप खेल बहिष्कार गर्ने निर्णय फिर्ता। कोलम्बोमा चिर प्रतिद्वन्द्वी बीच महाभिडन्त हुने निश्चित। दक्षिण अफ्रिकाद्वारा क्यानाडा 57 रनले पराजित। कीर्तिमानी योगफल बनाउँदै आइसिसी टी20 विश्वकपमा शानदार विजय सुरुवात। चीनद्वारा लङ मार्च रकेट मार्फत अन्तरिक्ष यान सफलतापूर्वक प्रक्षेपण। नयाँ प्रविधिको परीक्षण गर्दा विश्व अन्तरिक्षमा शक्तिमा थप फड्को। र आजको लागि अन्तिम समाचार रहनेछ। जापानी प्रधानमन्त्री ताकाइचीद्वारा चीन विरोधी राष्ट्रवादी लहरमा ऐतिहासिक जित, 2/3 बहुमत सहित नयाँ इतिहास कायम। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 माघ 27 गते मंगलबार, तदनुसार फेब्रुअरी 10 2026। आज सुरक्षित इन्टरनेट दिवस, फागुन कृष्ण अष्टमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त साँझ 5:51 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। झापा क्षेत्र नम्बर 5 को चुनावी मैदान यसपटक राष्ट्रिय राजनीतिको मुख्य केन्द्रबिन्दु बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाबाट प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहबीचको प्रतिस्पर्धाले देशकै ध्यान तानेको छ। आइतबार दुवै नेता दमक र कमल गाउँपालिकाका विभिन्न स्थानमा घर दैलो र मतदाता भेटघाटमा व्यस्त रहे। ओलीले दही चोकमा बालबालिका र वृद्ध वृद्धाहरूसँग समय बिताउँदै डिजिटल उपस्थिति बलियो बनाउन तस्बिर खिचाए। उता बालेन शाहलाई हेर्न र सेल्फी खिच्न जेन्जी पुस्ताको अनियन्त्रित भिड देखियो। चुनावी अभियानका क्रममा एउटा रोचक दृश्य तब देखियो जब बालेन शाह दमक 3 मा रहेको ओलीको चुनावी सम्पर्क कार्यालय पुगेर एमाले कार्यकर्ताहरूसँग हात मिलाए। यसले राजनीतिक शालीनताको नयाँ सन्देश दिएको छ। दुवै नेताले परम्परागत घर दैलोसँगै सामाजिक सञ्जाल फेसबुक र टिकटकलाई मुख्य प्रचार संयन्त्र बनाएका छन्। 1,63,379 मतदाता रहेको यस क्षेत्रमा ओली र शाहका अतिरिक्त रञ्जित तामाङ र मन्थरा पौडेल पनि चुनावी प्रतिस्पर्धामा छन्। फोटो र भिडियोको क्रेजले झापा 5 को निर्वाचन अहिले गाउँघरमा मात्र सीमित नभई सामाजिक सञ्जालका भित्ताहरूमा समेत व्यापक रूपमा छाएको छ। नेपाल कानून आयोगले संविधान कार्यान्वयनको 10 वर्ष पूरा भएको अवसरमा संविधान पुनरावलोकनका लागि सुरु गरेको अध्ययनको प्रगतिबारे प्रधानमन्त्री सुशीला कार्कीलाई विस्तृत जानकारी गराएको छ। आयोगका उपाध्यक्ष लक्ष्मीप्रसाद मैनाली र सचिव इन्दिरा दाहाल सहितको टोलीले प्रधानमन्त्री कार्यालयमा भेटघाट गरी संवैधानिक व्यवस्था अनुसार हरेक दशकमा गरिने पुनरावलोकनको प्रक्रियाबारे ब्रिफिङ गरेको हो। उपाध्यक्ष मैनालीको नेतृत्वमा गठित अध्ययन समितिको कानूनको तर्जुमा, संहिताकरण र प्रचलित कानूनको संशोधनका लागि आवश्यक अनुसन्धान गरिरहेको छ। विक्रम सम्वत 2010 सालमा स्थापना भएको यो ऐतिहासिक संस्थाले कानून र न्याय सम्बन्धी अध्ययनमा महत्वपूर्ण भूमिका खेल्दै आएको छ। भेटका क्रममा आयोगको टोलीले प्रधानमन्त्री कार्कीलाई हालै तयार पारिएको कानूनी शब्दकोश पुस्तक समेत उपहार स्वरूप अर्पण गरेको थियो। यस अध्ययनले नेपालको प्रचलित कानूनी संरचनालाई थप सुदृढ र समय सापेक्ष बनाउने लक्ष्य राखेको छ। यो छलफलले देशको कानूनी भविष्य र संवैधानिक सुधारका लागि नयाँ मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको छ। यसै क्रममा संयुक्त राष्ट्रसंघका नवनियुक्त आवासीय संयोजक लीला पिटर्स याहियाले प्रधानमन्त्री सुशीला कार्की समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्दै नेपालमा औपचारिक कार्यकाल सुरु गरेकी छन्। सिंहदरबारमा आयोजित विशेष भेटघाटमा प्रधानमन्त्री कार्कीले याहियालाई सफल कार्यकालको शुभकामना दिँदै नेपालको शान्ति र लोकतन्त्रको यात्रामा अन्तर्राष्ट्रिय समुदायको सहयोगको प्रशंसा गरिन्। प्रधानमन्त्रीले भदौको आन्दोलन पछिको परिस्थिति सामान्यीकरण गर्दै निर्वाचन सम्पन्न गर्ने सरकारको प्राथमिकता रहेको र जाँचबुझ आयोगको काम अन्तरिम चरणमा पुगेको जानकारी दिइन्। संयोजक याहियाले विषम परिस्थितिमा नेपालले देखाएको नेतृत्वको सराहना गर्दै युवा रोजगारी, समावेशिता र जलवायु परिवर्तन जस्ता क्षेत्रमा राष्ट्रसंघले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाइन्। नेपाल सरकारले शान्ति सुव्यवस्था र कानूनको सुशासन बहालीका लागि गरेको प्रयासको कदर गर्दै राष्ट्रसंघले आगामी दिनमा नेपालको आवश्यकतामा आधारित विकास साझेदारीलाई निरन्तरता दिने विश्वास व्यक्त गरेको छ। यो भेटले नेपाल र संयुक्त राष्ट्रसंघ बीचको सम्बन्धलाई थप सुमधुर बनाउने विश्वास लिएको छ। सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद तेस्रो पटक 25 दिनका लागि थप गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले भदौ 23 र 24 गतेको घटना छानबिनका लागि गठित आयोगलाई फागुन 21 गते हुने निर्वाचन पछिसम्मको समय दिने निर्णय गरेको हो। असोज 5 गते 3 महिनाको कार्यदेशसहित गठन भएको यस आयोगले यसअघि पनि पटक पटक म्याद थप गरिसकेको छ। पहिलो पटक 1 महिना र दोस्रो पटक 20 दिनको म्याद थप गरिए पनि काम नसकिएपछि सरकारले पुनः समय थपेको हो। नयाँ निर्णय अनुसार आयोगको प्रतिवेदन अब निर्वाचन सम्पन्न भएपछि मात्रै सरकारलाई बुझाइनेछ। यसले आन्दोलनको वास्तविक दोषी र घटनाको गम्भीर पुष्टि गर्न थप समय लिने देखिएको छ। सरकारले शान्तिपूर्ण निर्वाचनको तयारीमा ध्यान दिँदै आयोगलाई स्वतन्त्र रूपमा काम पूरा गर्न यो समय उपलब्ध गराएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रूपन्देही क्षेत्र नम्बर 1 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै आगामी फागुन 21 गतेको निर्वाचनले देशमा नयाँ इतिहास रच्ने उद्घोष गरेका छन्। उनले यो निर्वाचन केवल पात्र छान्ने माध्यम मात्र नभई जनताको परिवर्तनको चाहना पूरा गर्ने ऐतिहासिक अवसर भएको बताएका छन्। रूपन्देही 1मा रासोपा उम्मेद्वार सुनिल लम्सालको पक्षमा मत माग्दै लामिछानेले आफू भाषण गर्न नभई जनताको मनमा रहेको आशाको दियो जगाउन आएको उल्लेख गरे। उनले मतदाताहरूलाई प्रत्यक्ष र समानुपातिक दुवैतर्फ घण्टी चिन्हमा मतदान गर्न आग्रह गर्दै मत विभाजन नगर्न सचेत गराए। फरक फरक दललाई मत दिने प्रवृत्तिले भ्रष्टाचारको पूर्ण अन्त्य हुन नसक्ने तर्क गर्दै उनले देशबाट बेथिति र भ्रष्टाचार निर्मूल पार्न स्पष्ट जनादेशको आवश्यकता रहेकोमा जोड दिए। लामिछानेले यस पटकको निर्वाचनले पुराना राजनीतिक दलहरूको सिन्डिकेट तोड्दै नागरिकको वास्तविक शासन स्थापित गर्ने विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रिय सभाले सरकारको तर्फबाट पेश गरिएको सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता गर्ने निर्णयलाई सर्वसम्मतिले पारित गरेको छ। सभाका अध्यक्ष नारायण दाहालले बैठकमा विधेयक फिर्ताको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेसँगै यो प्रक्रिया औपचारिक रूपमा टुङ्गिएको हो। यसअघि विधान व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले सो विधेयक सम्बन्धी समितिको प्रतिवेदन सभामा प्रस्तुत गरेकी थिइन्। 2082 भदौमा दोफार छलफलका लागि समितिमा पठाइएको यस विधेयकमा 35 जना सांसदहरूले 155वटा संशोधन प्रस्ताव दर्ता गराएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गत माघ 20 गते विधेयक फिर्ता लिने निर्णय गरेपछि सोही बमोजिमको पत्र राष्ट्रिय सभामा पठाइएको थियो। सरकारवालाहरू र मन्त्रालयबीच भएका विभिन्न चरणका छलफलपछि सरकारले यो कदम चालेको हो। विधेयक फिर्ता भएसँगै अब सामाजिक सञ्जाल नियमनका लागि नयाँ र परिमार्जित व्यवस्था आउन सक्ने सम्भावना बढेको छ। यो निर्णयले हालका लागि अनलाइन अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी बहसलाई नयाँ मोड दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको गौरीगञ्जमा मतदाताहरूसँगको छलफलका क्रममा आपराधिक तत्त्वहरूले आफूमाथि लगाएका आरोपहरू जनताले कहिले नपत्याउने दावी गरेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा आपराधिक तत्त्वहरूले घुसपैठ गरी विध्वंस मचाएको उल्लेख गर्दै उनले उल्टै आफूमाथि गोली चलाइएको झुटो आरोप लगाएको टिप्पणी गरे। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई गोली चलाउन आदेश नदिएको प्रश्न पार्दै ओलीले प्रदर्शनकारीले नै संसद भवन र सिंहदरबार जलाउने कोसिस गरी प्रहरीलाई बल प्रयोग गर्ने वातावरण सिर्जना गरेको बताएका छन्। विकासको सन्दर्भमा एमाले सबैभन्दा धेरै काम गरेको दावी गर्दै उनले मुलुकलाई गोबर र गुइठोबाट बिजुली बाल्ने अवस्थामा पुर्याउनु नै आफ्नो लक्ष्य भएको उल्लेख गरे। नेपालमा ग्यास उत्खनन भइसकेकाले अब त्यसलाई घर घरमा पाइपलाइनबाट पुर्याउनु पर्नेमा उनले जोड दिए। झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार ओलीले स्थानीयको टेलिफोन टावर निर्माण लगायतका मागहरू सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। रासोपा नेता बालेन शाहप्रति लक्षित गर्दै उनले लहिलहीमा लागेर देश विकास नहुने धारणा राखे। गरिबी र पछौटेपनलाई संस्कृति मान्न नसकिने तर्क गर्दै ओलीले परालको छाप्रोमा बस्नु र न्यानो कपडा नलगाउनु संस्कृति नभई अभाव भएको टिप्पणी गरे। उनले नेपालमै रहेको ग्यास खानी उत्खनन गरी विदेशी ग्यासको निर्भरता हटाउने र पाइपलाइनबाट भान्सामा इन्धन पुर्याउने जिकिर गरे। अध्यक्ष ओलीले मतदातालाई विकास र समृद्धिको पक्षमा दृढताका साथ उभिन अपिल गर्दै एमालेको नेतृत्वमा मात्र मुलुकको आधुनिक रूपान्तरण सम्भव भएको बताए। यो सम्बोधनले आगामी निर्वाचनमा विकासका एजेन्डाहरूलाई मुख्य प्राथमिकतामा राख्ने संकेत गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विचार र राजनीतिक एजेन्डाका आधारमा आफ्नो पार्टी नै देशको वास्तविक नयाँ शक्ति भएको दावी गरेका छन्। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गरी सामाजिक सञ्जालमा फन्डा गर्दैमा कोही नयाँ नहुने टिप्पणी गरे। दाहालले गणतन्त्र भन्दा नयाँ र उन्नत विचार अरू कसैले ल्याउन नसकेको तर्क गर्दै कम्युनिस्ट पार्टी नै परिवर्तनको मुख्य सम्भाग भएको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा महिला, दलित र आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्न लडेको शक्ति नै अर्थपूर्ण रूपमा नयाँ हुने उनको भनाइ थियो। उनले सोसियल मिडियाको भ्रामक चर्चाको पछि नलाग्न आग्रह गर्दै जनतालाई वास्तविक नयाँ विचार चिन्न समेत अपील गरे। दाहालका अनुसार उत्पीडित वर्गको हितमा काम गर्ने ठोस योजना र क्रान्तिकारी दृष्टिकोण नै नयाँ हुनुको असली पहिचान हो। यो सम्बोधनले आगामी निर्वाचनमा विचार र एजेन्डाको लडाईँलाई मुख्य प्राथमिकता दिने संकेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद डीपी अर्यालले सोलुखुम्बुका मतदाताहरूलाई सम्बोधन गर्दै देशको समृद्धिका लागि रासोपासँग इमान्दारिता, लगनशीलता र क्षमताको त्रिवेणी रहेको बताएका छन्। आगामी फागुन 21 गते निर्वाचनलाई देशको भविष्य बदल्ने निर्णायक मोडका रूपमा व्याख्या गर्दै उनले विगतको नेतृत्वको कमजोरीले गर्दा नै युवाहरू सडकमा आउनु परेको र वा विदेशिनु पर्ने बाध्यता सिर्जना भएको उल्लेख गरे। अर्यालले सरकारी कार्यालयमा घुस खुवाउनु पर्ने र अस्पताल वा विद्यालयमा पहुँचवाला नेता चिन्नुपर्ने व्यतिथिको अन्त्य गर्न घन्टी चिन्हमा मतदान गर्न आग्रह गरे। मालपोत जस्ता सार्वजनिक निकायमा हुने अनियमितता रोक्न र जनतालाई सरकारको अनुभूति दिलाउन रासोपाको जित अनिवार्य रहेको उनको तर्क थियो। भ्रष्टाचार मुक्त समाज र गुणस्तरीय शिक्षा स्वास्थ्यको सुनिश्चितताका लागि आफ्नो पार्टी प्रतिबद्ध रहेको जनाउँदै उनले रोजगारी सिर्जनालाई मुख्य प्राथमिकता दिने बताए। यो सम्बोधनले दुर्गम क्षेत्रका मतदाताहरूलाई सुशासन र परिवर्तनको आशा जगाउने लक्ष्य राखेको देखिएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले विराटनगरमा आयोजित कार्यकर्ता भेटघाटमा आगामी फागुन 21 को निर्वाचन आफूहरूले खोजेर नभई समयले नै खोज्दै आएको बताएका छन्। उनले जेनजी आन्दोलनपछि केही तत्त्वले जनताको असन्तुष्टिबाट नाजायज लाभ लिन खोजेको टिप्पणी गर्दै कांग्रेस अब पूर्ण रूपमा बदलिएर आएको दावी गरे। थापाले विगतका कमी कमजोरीहरू स्वीकार गर्दै अब अनुहारकै दाग पुस्ने गरी पार्टीले सुशासन र समान व्यवहारको अभियान थाल्ने प्रतिबद्धता व्यक्त गरे। सत्ता र निर्वाचन जित्नका लागि जोसुकैसँग सम्झौता गर्ने प्रवृत्तिले समस्या निम्त्याएको स्वीकार गर्दै उनले अब कांग्रेसले आफ्नो मौलिकता नगुमाउने स्पष्ट पारे। नागरिकको अधिकार सुनिश्चित गर्न र देशलाई पुनः द्वन्द्वमा फस्न नदिन कांग्रेस ढाल बनेर उभिने उनको भनाइ थियो। उनले कार्यकर्ताहरूलाई जनताको भरोसा जित्ने गरी भोलिका लागि काम गर्न निर्देशन दिँदै कांग्रेसको नयाँ स्वरूपले मात्र आजका समस्या समाधान गर्न सक्ने जिकिर गरेका छन्। सभापति गगन कुमार थापाले आगामी निर्वाचनबाट प्राप्त हुने जनादेश मार्फत संविधान संशोधन गरी प्रदेशलाई बलियो बनाउने उद्घोष गरेका छन्। मोरङमा आयोजित कार्यक्रममा उनले कुशासन र भ्रष्टाचारको अन्त्य गर्दै विधिको शासन स्थापित गर्न कांग्रेसले स्पष्ट योजना बनाएको जानकारी दिएका छन्। युवा पुस्ताको भावना सम्बोधन गर्न अख्तियार अदालत र महान्यायाधिवक्ताको कार्यालय जस्ता राज्यका निकायहरूमा व्यापक सुधार गरी जवाफदेही शासन व्यवस्था निर्माण गर्ने उनको लक्ष्य छ। महामन्त्री गुरुराज घिमिरे र नेता डाक्टर शेखर कोइरालाले पनि पार्टी पुनर्गठनपछि कांग्रेस एकताबद्ध भएको र जेनजी आन्दोलनका मुद्दाहरू सम्बोधन गर्न केन्द्रित रहने बताएका छन्। कांग्रेसले दलित, मुस्लिम, मधेसी र महिलाका अधिकार सुनिश्चित गर्दै देशलाई समृद्धिको बाटोमा लैजाने र नागरिकलाई आत्मनिर्भर बनाउने दावी गरे। यो निर्वाचनले लोकतन्त्रको रक्षा गर्दै नागरिकलाई सम्मानित जीवन प्रदान गर्ने इमान्दार प्रयत्न गरेको नेताहरूले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री एवं काठमाडौँ 5 का उम्मेद्वार प्रदीप पौडेलले आफू स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य बीमा ल्याएका सुधारका कार्यक्रमहरूलाई वर्तमान सरकारले निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले आफ्नो कार्यकालमा स्वास्थ्य बीमा कतै पनि बन्द नभएको स्मरण गराउँदै अहिले आएका अवरोधप्रति दुःख व्यक्त गरे। पौडेलले आफूले तयार पारेको प्रतिवेदन र नीतिगत सुधारका आधारमा अघि बढेमा बीमा प्रणालीले वार्षिक 1 खर्ब रुपियाँसम्म आम्दानी गर्न सक्ने र विपन्न नागरिकलाई 5 लाखसम्मको उपचार सुविधा दिन सक्ने सहज हुने दावी गरे। स्वास्थ्य बीमा बन्द भएमा सर्वसाधारणले उपचार नै नपाउने भयावह स्थिति आउने चेतावनी दिँदै उनले कानून संशोधनको प्रक्रियालाई पूर्णता दिन माग गरे। उनले आफूले नेतृत्व छाडेपछि सुधारका काम रोकिएको गुनासो गर्दै नागरिकको स्वास्थ्य अधिकार सुनिश्चित गर्न र स्वास्थ्य बीमाको सुदृढीकरण नै एकमात्र विकल्प रहेको स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अरूलाई गाली वा लाञ्छना नलगाई आफ्नो एजेन्डा राखेर निर्वाचनमा होमिन कार्यकर्तालाई निर्देशन दिएका छन्। चितवनमा आयोजित कार्यक्रममा उनले कांग्रेसको इतिहास र सभ्यताको ख्याल गर्दै मर्यादित चुनावी प्रतिस्पर्धामा लाग्न आग्रह गरे। विशेष महाधिवेशनले पार्टीभित्रको गुटबन्दी अन्त्य गरेको दावी गर्दै उनले फागुन 21 को निर्वाचनका लागि 21 दिने विशेष अभियान घोषणा गरे। यस अभियान अन्तर्गत केन्द्रीय प्रतिनिधि बाहेकका सबै नेताहरूलाई आफ्नै ओडामा खटिएर घर घरमा पार्टीको नीति पुर्याउन उनले निर्देशन दिएका छन्। कार्यक्रममा केन्द्रीय सदस्य जित नारायण श्रेष्ठले 75% युवा र नयाँ उम्मेद्वारहरू चुनावी मैदानमा रहेको जानकारी दिए। चितवनका 3वटै क्षेत्रका उम्मेद्वारहरू राजेन्द्र बुर्लाकोटी, मीना कुमारी खरेल र टेकप्रसाद गुरुङले पनि पार्टीलाई विजयी गराउन एकताबद्ध हुनुपर्नेमा जोड दिए। उपसभापति शर्माले आफ्नो ओडा छाडेर अन्यत्र नजान आग्रह गर्दै स्थानीय स्तरमै मतदाता जोड्ने अभियानलाई तीव्र बनाउन जोड दिएका छन्। काठमाडौँ महानगरपालिकाले सार्वजनिक यातायात प्रणालीलाई व्यवस्थित र आधुनिक बनाउन चरणबद्ध सुधारको प्रक्रिया अघि बढाएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलले निजी सवारी साधनको विकल्पमा नागरिकले सार्वजनिक यातायात नै रोज्ने वातावरण निर्माण गर्न सरकारवालाहरूसँग छलफल सुरु भएको जानकारी दिइन्। महानगरले विशेष गरी अस्पतालहरूलाई जोड्ने गरी कलङ्कीदेखि अन्तर्राष्ट्रिय विमानस्थलसम्म रात्रिकालीन विद्युतीय बस सञ्चालन गर्ने योजनालाई प्राथमिकतामा राखेको बताएकी छिन्। सूचना प्रविधिमा आधारित नगदविहीन भुक्तानी प्रणाली, वास्तविक समयको सूचना प्रणाली र अपाङ्ग मैत्री सडक पूर्वाधार निर्माण गर्नु महानगरका मुख्य चुनौती र लक्ष्यहरू हुन्। यसका साथै बस बिसौनीहरूमा सार्वजनिक शौचालय निर्माण र वातावरण मैत्री सवारीको प्रवर्धन गर्ने योजना बनाइएको छ। तहगत सरकार र निजी साझेदारहरूसँगको समन्वयमा रुट निर्धारण तथा गुणात्मक सेवा सुनिश्चित गर्न महानगर सक्रिय भएको छ। यो कदमले सहरको बढ्दो ट्राफिक जाम र प्रदूषण नियन्त्रणमा सहयोग पुग्ने विश्वास लिएको छ। आवास र व्यापारिक क्षेत्रमा सहज यातायात सेवा उपलब्ध गराउँदै महानगरलाई यात्रुमैत्री बनाइनेछ। धनुषा जिल्लाको हंसपुर नगरपालिकाका नगर प्रमुख प्रदीप कुमार यादवको 60 वर्षको उमेरमा निधन भएको छ। नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर यादवको सोमबार काठमाडौँ स्थित नर्विक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। 4 दिन अघि अचानक मस्तिष्कघात भएपछि उनलाई सुरुमा जनकपुरको न्युरो हस्पिटलमा भर्ना गरिएको थियो। त्यहाँ उनको जटिल शल्यक्रिया समेत सम्पन्न भएको थियो, तर स्वास्थ्य सुधार नभएपछि थप उपचारका लागि उनलाई काठमाडौँ लगिएको थियो। 2079 सालको स्थानीय तह निर्वाचनमा उनी हंसपुर नगरपालिकाको प्रमुख पदमा विजयी भएका थिए। उनको निधनले स्थानीय स्तरमा र पार्टी पंक्तिमा अपूरणीय क्षति पुगेको छ। एक सक्रिय जनप्रतिनिधिको रूपमा चिनिएका यादवको अन्तिम संस्कारका लागि आवश्यक तयारी भइरहेको पारिवारिक स्रोतले जनाएको छ। जनकपुर र हंसपुर क्षेत्रका बासिन्दाले उनको निधनमा गहिरो शोक व्यक्त गरेका छन्। विकास प्रेमी र सरल स्वभावका नेताको रूपमा उनले नगरको शिक्षा र स्वास्थ्य क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएका थिए। नेकपा एमालेका सचिव महेश बस्नेतले भक्तपुरका मतदाताहरू खरिद बिक्री हुन्छन् भन्ने भ्रम फैलाएर सिंगो जिल्लावासीको अपमान गरिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यहाँका मतदाता शिक्षित, सचेत र आत्मनिर्भर रहेको दावी गर्दै मासुवाद चल्छ भन्ने जस्ता अभिव्यक्तिहरूलाई पूर्ण रूपमा खारेज गर्ने बताएका छन्। बस्नेतले भक्तपुरका नयाँ बस्तीहरूमा पूर्व प्रशासक, सुरक्षाकर्मी, न्याय क्षेत्रका उच्च पदस्थ व्यक्ति तथा प्राविधिक जनशक्ति बसोबास गर्ने उल्लेख गर्दै उनीहरू भोट बेच्ने प्रवृत्तिका नभएको स्पष्ट पारे। जिल्लाको वस्तुस्थिति र समाज नबुझेका व्यक्तिहरूले मतदातालाई अपमानजनक रूपमा चित्रण गरेकोमा उनले घृणा व्यक्त गरे। यसपटकको निर्वाचनमा मतदाताले त्यस्ता अपमानजनक टिप्पणी गर्नेहरूको उचित मूल्याङ्कन गर्ने उनको भनाइरहेको थियो। उनले भक्तपुरको पहिचान र स्वाभिमानमाथि आँच पुर्याउने कार्य सही नहुने चेतावनी समेत दिएका छन्। भक्तपुरवासीको चेतना स्तरलाई अवमूल्यन नगर्न उनले सबैलाई आग्रह गर्दै विकास र समृद्धिको पक्षमा जनमत रहेको जिकिर समेत गरेका छन्। नेपाल आयल निगमले बजारमा खाना पकाउने एलपी ग्यासको अभाव नरहेको स्पष्ट पार्दै उपभोक्ताहरूलाई अनावश्यक भण्डारण नगर्न विशेष अनुरोध गरेको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै निगमले ग्यासको आयात र बिक्री वितरण नियमित भइरहेकाले तत्काल आवश्यक पर्ने मात्रामा मात्र खरिद गर्न आग्रह गरेको हो। आसन्न निर्वाचनलाई मध्यनजर गर्दै निगमले फेब्रुअरी महिनाको कोटामा 2000 मेट्रिक टन थप ग्यास आयात गर्ने व्यवस्था मिलाएको छ। जसअनुसार हाल दैनिक औसत 110 बुलेट ग्यास नियमित रूपमा भित्रिरहेको छ। काठमाडौँ उपत्यकाका 23वटा ग्यास उद्योगहरूले मात्रै दैनिक करिब 40,000 सिलिन्डर बजारमा पठाइरहेको निगमले बताएको छ। बजारमा कृत्रिम अभाव सिर्जना हुन नदिन र आपूर्ति प्रणालीलाई सहज बनाउन निगमले यो कदम चालेको हो। उपभोक्ताहरूलाई आतंकित भई थुपार्ने प्रवृत्ति त्याग्न आग्रह गर्दै आपूर्तिमा कुनै समस्या नभएको सुनिश्चित गरिएको छ। निगमले अनुगमनलाई समेत तीव्र पार्दै ग्यासको सहज उपलब्धतामा ढुक्क रहन आम सर्वसाधारणलाई सूचित गरेको छ। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन आउँदो फागुन 2 गते शनिबार आयोजना हुने भएको छ। नेपाल भूतपूर्व खेलाडी मञ्चद्वारा आयोजित यस प्रतियोगितामा यस वर्ष 7 विधा थप गरी कुल 21 विधामा प्रतिस्पर्धा गराइनेछ। मुख्य म्याराथनको विजेताले 4 लाख, उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा 21 विदेशी सहित 151 पुरुष र विभिन्न उमेर समूहका गरी कुल 10,000 बढी धावकहरूले सहभागिता जनाउने अपेक्षा गरिएको छ। पोखरा रङ्गशालाबाट सुरु भई फेवातालको किनारमा समापन हुने यस भव्य खेल उत्सवले खेल पर्यटनमा नयाँ उत्साह थप्ने विश्वास आयोजकले लिएका छन्। पाकिस्तानले आईसीसी T20 विश्वकप 2026 अन्तर्गत भारतसँगको खेल बहिष्कार गर्ने निर्णय आधिकारिक रूपमा फिर्ता लिएको छ। पाकिस्तान सरकारले मैत्रीपूर्ण देशहरूको अनुरोध र पछिल्लो सहमतिलाई मध्यनजर गर्दै फेब्रुअरी 15मा कोलम्बोमा हुन लागेको खेलका लागि टोलीलाई अनुमति दिएको हो। पीसीबी अध्यक्ष मोहसिन नबी र प्रधानमन्त्री शहबाज शरीफ बीचको उच्चस्तरीय छलफलपछि यो सकारात्मक निर्णय आएको हो। श्रीलङ्काली राष्ट्रपति र बंगलादेशी क्रिकेट बोर्डको विशेष पहल तथा कूटनीतिक प्रयासले खेल खेलिने वातावरण बनेको छ। यसअघि बहिष्कार गर्ने अडानमा रहेको पाकिस्तान पछि हटेसँगै अब क्रिकेट प्रेमीहरूले विश्वकपमा दुई चिर प्रतिद्वन्द्वी राष्ट्रबीचको रोमाञ्चक भिडन्त हेर्न पाउने भएका छन्।
आईसीसी T20 विश्वकप 2026 अन्तर्गत दक्षिण अफ्रिकाले क्यानाडा विरुद्ध 57 रनको शानदार जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। अहमदाबादमा सोमबार भएको खेलमा दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 213 रनको विशाल योगफल खडा गरेको थियो, जुन जारी विश्वकपको उच्च स्कोर हो। 214 रनको लक्ष्य पछ्याइएको क्यानाडाले 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 156 रन बनाउन सक्यो। दक्षिण अफ्रिकाका कप्तान आइदेन मार्करमले 59 रनको अर्धशतकीय इनिङ खेले भने बलिङतर्फ लुङ्गी एङ्गिडीले 4 विकेट लिए। क्यानाडाका नवनीत धलिवालले 64 रन बनाए पनि टोलीको हार टार्न सकेनन्। यो जितसँगै दक्षिण अफ्रिकाको बलियो उपस्थिति जनाएको छ। चीनले उत्तर पश्चिमी क्षेत्रको छिङवाङ प्रक्षेपण केन्द्रबाट लङ मार्च 2F rocket मार्फत नयाँ अन्तरिक्षयान सफलतापूर्वक प्रक्षेपण गरेको छ। शनिबार गरिएको यो प्रक्षेपणले अन्तरिक्ष प्रविधिको विकासमा महत्वपूर्ण उपलब्धि हासिल गरेको चीनिया सञ्चार माध्यमहरूले जनाएका छन्। यस मिसनले कक्षामा रहेर उडान नियन्त्रण, वायुमण्डलमा पुनः प्रवेश र सुरक्षित अवतरण जस्ता जटिल प्रविधिहरूको परीक्षण तथा प्रमाणीकरण गर्ने लक्ष्य लिएको छ। चीनिया अधिकारीहरूका अनुसार यस अभियानबाट प्राप्त अनुभवले भविष्यका अन्तरिक्ष यात्रीको लागत घटाउन र अनुसन्धानलाई थप प्रभावकारी बनाउन मद्दत पुग्नेछ। चीनले अन्तरिक्षको शान्तिपूर्ण प्रयोग गर्दै वैज्ञानिक अनुसन्धान र उपग्रह प्रक्षेपण क्षमतालाई थप सुदृढ बनाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। आजका लागि अन्तिम समाचार। जापानको पहिलो महिला प्रधानमन्त्री सनै ताकाइचीले चीन विरोधी प्रखर राष्ट्रवादी नाराको मद्दतले संसदको तल्लो सदनमा ऐतिहासिक 2/3 बहुमत हासिल गरेकी छिन्। 64 वर्षीय ताकाइचीले दल लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले 465 सदस्यीय सदनमा 316 जित जित्दै दोस्रो विश्वयुद्ध पछिकै ठूलो सफलता प्राप्त गरेको हो। चीनसँगको बढ्दो तनाव र ताइवान मामिलामा उनको कडा अभिव्यक्तिका कारण जापानी जनतामा उनको लोकप्रियता ह्वात्तै बढेको थियो। आइरन लेडी मार्गरेट थ्याचरलाई आदर्श मान्ने ताकाइचीले मध्यावधि निर्वाचनको जोखिमपूर्ण युवा जुवा खेल्दै विपक्षीलाई तयारीको मौका नै नदिई यो नतिजा निकालेकी हुन्। अब उनलाई माथिल्लो सदनको अवरोध बिना नै आफ्ना सैन्य र आर्थिक नीतिहरू दृढतापूर्वक लागू गर्ने बाटो खुलेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, यति बेला हामी रूपन्देहीको तिलोत्तमा नगरपालिका शान्ति चोकमा छौँ। देख्न सक्छौँ रवि लामिछानेलाई समर्थकहरूले घेरेका छन्। रवि बालेनको एकतापछि जनलहर यसरी सडकमा उत्रिन थालेका छन्। देख्न सक्छौँ, यहाँ हेर्नुहोस्, यति बेला यो दृश्य हामीले तिलोत्तमा नगरपालिका शान्ति चोकबाट देखाइरहेका छौँ। देख्न सक्छौँ यति बेला रवि लामिछाने जनतासँग यसरी इसारामा भनिरहनु भएको छ। हजारौंको भिडमा इसारामा केही भनिरहनु भएको छ। हेर्नुहोस् त्यहाँ जनसमर्थन हेर्नुहोस्। यति बेला शान्ति चोकबाट देखाइरहेका छौँ। यो रूपन्देहीको तिलोत्तमा नगरपालिका शान्ति चोकको भिड हो यो, देख्न सक्छौँ। दर्शकवृन्द, देख्न सक्छौँ यति बेला माइक पनि आउँदैछ। रवि लामिछाने केही सम्बोधन गर्ने भएका छन्। हजारौंको भिडमा यति बेला रवि लामिछाने यसै क्षेत्रका प्रतिनिधि सभा प्रत्यक्ष उम्मेद्वार सँगै देखिरहेका छौँ हामीले। सुलभ यही देख्न सक्छौँ यति बेला। दर्शकवृन्द, देख्न सक्छौँ यति बेला माइक पनि आउँदैछ। रवि लामिछाने केही सम्बोधन गर्ने भएका छन्। हजारौंको भिडमा यति बेला रवि लामिछाने यसै क्षेत्रका प्रतिनिधि सभा प्रत्यक्ष उम्मेद्वार सँगै देखिरहेका छौँ हामीले। सुलभ यही देख्न सक्छौँ यति बेला।
जस्तो एउटा अब्बल युवालाई अलिअलि त्यसैले यसपटक आजैदेखि सल्लाह गर्नुहोला। आज मैले भन्नुपर्ने कुरा केही छैन। अहिले म एडभान्स बुकिङ गर्न आएको डाक्टर लेखचन्द थापाको लागि। भोट माग्न फेरि आउनेछु, घर सल्लाह गर्दै गर्नुहोला। सबको जय होस्, जय देश, जय घन्टी, सबैको जय होस्।
तयार हुनुपर्नेछ इतिहास रच्नको लागि। 21 गतेका लागि तपाईँहरू तयार हुनुपर्नेछ इतिहास रच्नको लागि।
यो ठाउँसँगको मेरो सम्बन्ध धेरै पुरानो छ। म 26-27 सालदेखि यस ठाउँमा आउने र सङ्गठन गर्ने गरेको हुँ। 26, 27, 28, 29 सालसम्म। 30 सालमा जेल परेपछि मैले यतातिर आउने मौका मिलेको थिएन। जेलबाट छुटेपछि केही समय मैले यता गाउँघरतिर आउने मौका मिलेको थिएन। फेरि 47 सालको अन्तिमबाट फागुन चैतबाट म यो ठाउँमा आउन थालेको। यहाँहरूसँग भेटघाट भइरहेको छ र यहाँहरूले आफैले भनिसक्नु भएको छ यो ठाउँमा ठुलो परिवर्तन आएको छ। म सांसद भएर गएपछि पार्लियामेन्टमा प्रतिपक्षमा थियौँ हामी। त्यस बेला लेराको पुल बनाउनु पर्छ भनेर लेराको पुलको माग मैले सधैँ राख्थेँ। म बोल्न उठेपछि मान्छेहरूले जिस्क्याउने स्थिति हुन्थ्यो, लेराको पुल बनाउन धेरै गाह्रो भयो। तर मैले मेची महाकाली नै हुलाकी बाटोलाई हुलाकी राजमार्गमा विकास गरेपछि लेराको पुलको गीत गाइरहनु परेन, लेराको पुल आफै बन्ने भयो। अहिले एउटा मात्रै पुलमा ठेकदारले राम्रो काम नगरेर ठेक्का तोडिएको छ। अब त्यो पुल पनि बन्छ नै, किन यो राजमार्गमा त्यो पुल नबनेर धरै छैन, पुल बन्छ नै। कन्काईको पुल एउटा मात्रै पुल त्यहाँ बन्न बाँकी छ। अर्को कमलाको पुल माटोको परीक्षण र इन्जिनियरिङको गल्तीले गर्दा अलिक भाँसिएको छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्नेछ। यस्ता एकाध ठाउँमा प्राविधिक कारणले, ठेकदारको कारणले केही भएको होला। रतुवाको पुल चाहिने भन्दा साँघुरो छोटो बनाएर त्यसलाई फेरि विस्तार गर्नु पर्यो, त्यो इन्जिनियरिङको त्रुटि हो, नत्र उहिले बनिसक्नु पर्ने थियो। त्यस क्षेत्रमा त्यस प्रकारका कतिपय कमी कमजोरीहरू ठेकदारले गरिदिने, इन्जिनियरले गरिदिने जस्ता कुराहरूले काम अलिक ढिला भएको हो। तर पनि हामीले काम पुरा गरेका छौँ, पुरा गर्दैछौँ। गौरीगञ्ज, उहिलेको गौरीगञ्ज म सम्झिन्छु। म 26-27 सालमा हिँड्दाको गौरीगञ्ज सम्झिन्छु। आजको गौरीगञ्ज त सेल्फी रोड भन्छन् नि, सेल्फी रोड जस्तै छ, सेल्फी खिच्ने बाटो जस्तै छ गौरीगञ्ज। गौरीगञ्जमा गेउरिया पुल बडो अप्ठ्यारो स्थितिमा थियो, एउटा काठे पुल उहिले बनाएको थियो, त्यो पनि पुरानो। अहिले भव्य चौडा त्यस्तो नयाँ पुल बनेको छ, बाटो बनेको छ। र यस ठाउँमा पनि यस्तो बाटो बन्ला र यस्तो पक्की बाटो बन्ला र जस्तो थियो, बनेको छ। पहिले पहिले यहाँ बिजुलीको कुरै थिएन। पालिकाहरूले त्यस बेला गाविस भन्थे, म आउँदा गाविसले एक सेट के VHS कि के भन्ने टेलिफोन हुन्थ्यो, त्यो।